ल स्वागत गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको यस भिडियोमा हामी लोकसेवा आयोगले सोधिने प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। प्रश्नहरू अनि साथसाथै त्यसको उत्तरहरूको बारेमा पनि छलफल गर्छौँ है। सुरुमा रहेको छ, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन् भनेर लेखिएको छ। फन्ट हामीले लार्जमा पनि एक्सटेन्ड गर्न सक्छौँ, स्मलमा पनि राख्न सक्छौँ। डोनाल्ड ट्रम्प रहेको छ। नोभेम्बर 5मा सम्पन्न निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपतिमा विजय भएका थिए। ट्रम्पले डेमोक्रेटिक पार्टीकै उम्मेद्वार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका हुन्। ट्रम्प डेमोक्रेटिकबाट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएको हुन्। दोस्रो चुनाव हारेर तेस्रो चुनाव जित हासिल गर्ने गोर्बर केलेब भान्डपछिका दोस्रो राष्ट्रपति ट्रम्प हुन्। अमेरिकी राष्ट्रपतिमा विजयी हुनका लागि 538 इलेक्टोरल भोटमा 270 भोट आवश्यक पर्दछ। अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले 2025 जनवरी 20मा शपथ लिनेछन्। उनी पहिलो पटक सन् 2016मा अमेरिकाका राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरी विश्व राजनीति, सैन्य क्षेत्र, अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभर यसलाई चासोको साथ हेरिने गर्दछ। नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको हो? सन् 2030। सरकार, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाहरूको पहलमा यो काम गरिन लागिरहेको। अनि त्यसै गरी प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? विक्रम सम्वत 2081 कार्तिकमा टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20 गते बुझेको हो। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी। यसअघि सूचीकृत भएका सामाजिक सञ्जाल भाइबर र विट्याक हुन्। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारको कानुन लागू हुन्छ। नेपालको कानुन विपरीत कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाउन सक्छ। 2080 कार्तिक 27 देखि प्रतिबन्धित हुन पुगेको टिकटक सरकारले 2081 भदौ 6मा सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको। सरकारले नेपालमा उल्लेखनीय प्रयोग हुने अन्य सामाजिक सञ्जालहरू Facebook, Instagram, WhatsApp, X, Twitter लगायतलाई पनि सूचीकरणका लागि ताकेता गरिरहेको छ। सन् 2024 जनवरीमा अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वको उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो? सिन्तामणि होटल मुस्ताङ रहेको छ। सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि उल्लेख गर्ने निर्णय कहिले भएको? विक्रम सम्वत 2080 कार्तिक 27 गते। विक्रम सम्वत 2080 कार्तिक 27 गतेदेखि विक्रम सम्वत उल्लेख हुनु कागजातमा नेपाल सम्वत पनि उल्लेख गरिने निर्णय भएको हो। एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ? धनकुटा रहेको छ। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्चा भन्ज्याङ कहाँ पर्छ? मुगु जिल्लामा पर्छ यो नाम्चा भन्ज्याङ। सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यहरू कुन कुन हुन्? अल्जेरिया, गिनिया, दक्षिण कोरिया, सिरालियन अनि स्लोभेनिया रहेको छ। भर्चुअल मुद्राको सुरुवात हुने देश कुन हो? जापान रहेको छ। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 मङ्सिर 1 गते।
भएको हो। डिजिटल भिसा प्रणालीको सुरुवात 2078 असार 14 गते भएको हो। कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको? पूर्व राजा महेन्द्रको छ। नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियानको शुभारम्भ कहिले गरेको? विक्रम सम्वत 2076 वैशाख 1 गते रहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुई कृति कुन कुन हुन्? बसन्ती 2009 गीतिकाव्य र बसन्ती 2039 लघुकाव्य। डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको छ। नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? शताब्दी पुरुष सत्यमोहन जोशी रहेको छ। रसुवागढी जलविद्युत आयोजनाको जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 111 मेगावाट। रसुवाको गोसाइकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण 2081 कार्तिकमा थालिएको। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युतको मुख्य लगानीमा स्थापित भएको रसुवागढी हाइड्रो पावर कम्पनीको प्रवर्धक निर्मित सो आयोजनाबाट प्रशिक्षण उत्पादन सुरु गरिएको। सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली मुलुक कुन हो? लक्जमबर्ग रहेको छ। लक्जमबर्ग चाहिँ विश्वकै सबैभन्दा बढी प्रति व्यक्ति आय भएको मुलुकहरू अन्तर्गत पर्ने मुलुक हो। लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ? झापामा रहेको छ। इन्डोनेसिया सरकारद्वारा हाल सन् 2024 नोभेम्बर विशिष्ट अवार्ड कारका बुर्ना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष। प्रसिद्ध बडी मालिका मन्दिर कहाँ रहेको छ? बाजुरा। बाजुरा जिल्लामा समुद्री सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित बडी मालिकाको मन्दिरमा भाद्र शुक्ल पक्षको दिन ठुलो मेला लाग्ने गर्दछ। यहाँ अछाम, डोटी, बझाङ लगायतका विभिन्न देशको भागबाट दर्शनार्थी आउने गर्दछन्। राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी बन्दोबस्ती अड्डा, खड्ग निशाना अड्डा, श्री 3 को सचिवालय, प्रधानमन्त्रीको कार्यालय अनि मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा, कुमारी चोक लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा, जङ्गी बन्दोबस्ती अड्डा, सैनिक प्रशासन सम्बन्धी अड्डा रहेको छ। बिन्ती पत्र निष्कारी अड्डा, न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा काँडेल चोक रहेको छ। गरगहनाको व्यवस्था गर्ने अड्डा रहेको छ। नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाचा पाउने हकको व्यवस्था गरिएको छ? धारा 16 रहेको छ। नेपालको इतिहासमा बास्टिहरण वा वीरता हरण कहिले भएको हो? विक्रम सम्वत 1862। राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था रहेको छ? प्रतिनिधि सभाको सभामुखबाट। अनि डिनियर डिप्लोमेसी भन्नाले के बुझिन्छ? राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषयको हल गर्ने नीति रहेको छ। जमिनमा प्राकृतिक कुचिकार भन्ने गिद्धलाई चिनिन्छ भने पानीको प्राकृतिक कुचिकार भनेर कसलाई चिनिन्छ? गोही रहेको छ। अनि सार्क सूचना केन्द्र कहाँ रहेको छ? बङ्गलादेश रहेको छ। त्यसै गरी सार्कका विभिन्न केन्द्रहरू, यो इमेज हामी सेभ गर्नु मिल्छ, मिल्दो रहेछ, अनि सेभ गराउनु। विभिन्न केन्द्रहरू: सार्क सूचना केन्द्र बङ्गलादेश 1988, सार्क क्षयरोग केन्द्र नेपाल 1992, अनि सार्क ऊर्जा केन्द्र पाकिस्तान सन् 1906, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का सन् 2009, सार्क व्यवस्थापन तथा विपद व्यवस्थापन केन्द्र भारत सन् 2014। नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। चौरासे र सट्टाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो? सुर्खेत रहेको छ। मानव जातिको भावी पुस्तामा सुधार आउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक इन्जिनियरिङलाई के भनी चिनिन्छ? युजेनिक्स। गोल्डन रुल भन्नाले के बुझिन्छ?
कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूमा साथै नैतिक आचरणहरूसँग सम्बन्धित नियम रहेको छ। पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम रहेको हो? स्वयम्भू रहेको छ। नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको? विक्रम सम्वत 2033 रहेको। सूर्यको किरणमा 7 रङ हुन्छ भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन् रहेको छ? Sir Isaac Newton. Nepal तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिषदमा। यस संस्थामा भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिक शास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा स्थापित भएको हो। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवि ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको। त्रिवि अन्तर्गत सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सोडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिट सञ्चालनमा रहेको छ। प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको लागि यति नै। धन्यवाद।